सेवाहरू नमस्कार, तपाईहरुलाई मेरो भिडियोमा स्वागत छ र साथसाथै तपाईहरुलाई रामरामीको शुभकामना छ सबैजनालाई। र आज चाहिँ म तपाईहरुकोमा फेरि पनि नयाँ भिडियो लिएर आएको छु र आज चाहिँ रामरामीको दिन हो र आज सन्डे पनि परेको छ, त्यसै कारण आज चाहिँ घुम्नु निक्लिनु आँटेको, रेडी भइसकेको छु म रुममा। आज चाहिँ राबङ्लामा बुद्ध पार्क र टाइटानिक भिरमा घुम्नु जाने प्लान गरेको र अहिले प्लान फिक्स भएको र अघिसम्म चाहिँ केही जाने प्लान थिएन र सबै रामरामीको बेला कति खोला जाने, कति कहाँ स्विमिङ गर्नु जाने, कति कहाँ घुम्नु जाने भन्दाखेरि चाहिँ र हामी पनि घुम्ने इच्छा लागेर र हामी पनि रामरामी मनाउँ भनेर चाहिँ आज हामी पाँचजना चाहिँ हामी बुद्ध पार्क र टाइटानिक भिर जाँदैछौँ। र आज अलिक ढिलो नै भइराखेको छ, सायद हामी दुई जग्गा नै कभर गर्नु सक्छौँ या सक्दैनौँ र एक जग्गा चाहिँ हामी कन्फर्मै कभर गर्छौँ होला, भयो भने दुई जग्गा नै कभर गर्ने गरी चाहिँ जाने प्लान गर्दैछौँ। तर त्यो हाम्रो प्लान आज दुई जग्गामा सक्सेस हुन्छ कि हुँदैन र नभए पनि एक जग्गामा चाहिँ कन्फर्म सक्सेस हुन्छ। र तपाईँहरूलाई फेरि पनि रामरामीको सबैजनालाई शुभकामना भन्दै म तपाईँहरूलाई फेरि त्यहाँ जुन जग्गामा स्पोटमा घुम्नु गएको भिडियो पनि तपाईँहरूलाई देखाउने छु।
यहाँ चाहिँ राबङ्ला पुग्न आँटेको हामी। यहाँ हामी साङ्मु भएर आएको, यो लेप्चा हेरिटेजको बाटो भएर सर्टकट भएर आएको। त्यहाँबाट चाहिँ अलिक नजिकै पर्छ राबङ्ला निक्लिनु, तर त्यहाँ अलिक बाटो रफ छ किनभने कार्पेटिङ हुनुको लागि मेटेरियल्स अछाउँदैछ र बाटो अलिक सानो रहेछ, त्यसले गर्दा अलिक साँघुरो पनि छ, अलिक रफै छ। र यहाँ अहिले चाहिँ हामी जुन चाहिँ दामथाङ जाने र यता सिङताम आउने जुन ट्राफिकमा पुगेको छौँ र यहाँ चाहिँ अब राबङ्ला प्रवेश भएको पुग्यो भनौँ। र यहाँ माथि जाने रोड चाहिँ दामथाङ नाम्ची जान्छ यो। र यहाँ पर हामी राबङ्ला बजारतर्फ जाँदैछौँ अहिले। यहाँ चाहिँ यो पर तपाईँहरूले जुन देख्नुहुँदैछ यहाँ पर बिल्डिङहरू, यो चाहिँ राबङ्ला बजार हो। ती राबङ्ला बजार बिच भएरै माथि निक्लिनु पर्छ। र यो चाहिँ हामी बजारको बिचमा हिँड्दैछौँ र यही बाटो नै, यही रोड नै खेदाएर जानुपर्छ माथि बुद्ध पार्क जानुको लागि। र यो चाहिँ खासै राबङ्ला बजारको बिच गल्लीमा हामी जाँदैछौँ अहिले चाहिँ। यही बाटो भएर, यही रोड भएर चाहिँ माथि बुद्ध पार्क पनि पुग्ने हो, यही रोड खेदाएर जानुपर्छ। र यहाँ चाहिँ गाडी यता र उता बिसाएको कारणले, रोडको साइड साइडमा बिसाएको कारणले अलिक साइड दिनु अप्ठ्यारै पर्छ। र यहाँ म उकालो जाने मान्छे गाडीले नि यहाँ मैले साइड दिइराखेको छु, कारण यहाँ मैले अन्डरस्ट्यान्डिङ गरेर उहाँहरूलाई आइजाने गाडीहरूलाई मैले साइड दिएको छु। र यहाँ यो चाहिँ बजारबाटै निक्लिनुपर्छ, यही बजार बाटो हो।
फाइनल्ली हामी चाहिँ बुद्ध पार्कमा पुग्यौँ र यहाँ गेटमा टिकट काटेर निक्लिनुपर्छ। यहाँ हाम्रो ग्रुपकोले काट्दैछ टिकट। आज निकै नै छ मान्छे, आज रामरामीको कारणले धेरै आइसकेको छ। यहाँ पर तपाईँहरूले मूर्ति हल्का देखाउँदैछु र यता रहेछ हाम्रो ग्रुप, यहाँ छ हाम्रो ग्रुपहरू सबै। तपाईँहरूलाई यो भित्र बुद्ध पार्क भित्रको दृश्य देखाउँदैछु। आज धेरै छ मान्छे यहाँ, आज रामरामीको कारणले यहाँ धेरै आउँदैछ। हामी यहाँ भित्र छिरिसकेको छौँ। यहाँ हाम्रो ग्रुप यहाँ दुईजना आउँदै जाँदैछ, दुईजना अगाडि आसबहादुर सोलो चाहिँ अगाडि गइसकेको छ। यहाँ तपाईँहरूलाई स्लिपिङ बुद्ध पनि देखाउँदैछु। यहाँ रहेछ स्लिपिङ बुद्ध, तपाईँहरूले देख्नुहुँदैछ। यहाँ चाहिँ तपाईँहरूलाई बुद्ध पार्क भित्रको दृष्टि देखाउँदैछु। यहाँ चाहिँ स्लिपिङ बुद्धको स्ट्याचु छ, यहाँ देखाउँदैछु। यहाँ माथि राम्रै छ एरिया, खासै घुम्नुपर्ने एरिया चाहिँ यहाँ पर छ, देख्नुहुँदै होला। यहाँ बुद्धको स्ट्याचु देख्नुहुँदैछ। यहाँ पुरा छ। यहाँ माथि तपाईँको पुरा स्टलहरू रहेछ यो एरियामा, भित्तामा देख्नुहुन्छ यहाँ भित्तामा स्टल छ यहाँ र वरपरै स्टल छ। यहाँ पर यहाँ तल तपाईँको फुल देख्नुहुँदैछ, यहाँ वरिपरि फुल पनि रहेछ, राम्रो रहेछ दृष्टि एकदमै। यहाँ सिनेरिया रहेछ, प्रेमुला रहेछ, सिनेरिया सबै धेरै रहेछ। यहाँ मजाले फुलिराखेको छ। यहाँ पर चाहिँ अर्किड पनि रहेछ, यहाँ अर्किड पनि देखाउँदैछ तपाईँहरूलाई। यहाँ अर्किड धेरै प्रकारको फुलिराखेको छ र देख्नुहुँदैछ यहाँ अर्किड धेरै प्रकारको रहेछ। यहाँ यसमा बिचमा स्नेक प्लान्ट पनि राखेको रहेछ, अरू फ्लावरिङ प्लान्ट पनि राखेको छ। यहाँ अर्किड बाहेक अरू पनि रहेछ। यहाँ राम्रो रहेछ अर्किड, धेरै प्रकारको छ। यहाँ यो एक प्रकारको भयो, यो अर्को प्रकारको छ, यो माथि रातो अर्कै प्रकारको छ र यो पनि अर्कै प्रकारको छ। यो त्यो देखाउँदैछु तपाईँहरूलाई, त्यो पनि फरक अर्कै प्रकारको रहेछ। र यहाँ पर धेरै प्रकारको अर्किडहरू छ। यहाँ अर्किड फुलेको पनि तपाईँहरूले मजा लिन सक्नुहुन्छ। यहाँ आउनुभयो भने धेरै प्रकारको अर्किड र फुल फ्लावरिङ प्लान्ट यहाँ पर छ। अब चाहिँ भित्र पस्दैछौँ, यहाँ उता मूर्तिपट्टि नै जाँदैछौँ र मूर्ति यहाँबाट राम्रो देख्दैछ। यहाँ बुद्धको मूर्ति, यहाँ एकदमै जग्गा घुम्ने जग्गा चाहिँ एकदम राम्रो जग्गा रहेछ। यहाँ जग्गा ठुलो छ, यहाँ पर यता उताबाट चारपट्टि घुम्ने जग्गै जग्गा मात्रै छ। र मेरो चाहिँ बुद्ध पार्क चाहिँ पहिलो भिजिटै हो र योभन्दा अगाडि म आएको थिइनँ र आज चाहिँ रामरामीको उपलक्ष्यमा चाहिँ म पनि यहाँ घुम्न आएको छु र त्यही कारण यहाँ हामी पाँचजना आएको छौँ र अरू चाहिँ अगाडि गइसकेको छ। यहाँ म चाहिँ एक्लै यहाँ छिर्दैछु। तपाईँहरू यहाँ अगाडि फाउन्टेन पनि देख्दैछ, यहाँ पानी मजाले आइराखेको छ। यो हिँड्ने बाटो एकदमै दामी लाग्यो, अस्तै राम्रो लाग्यो मलाई, किनभने यही बाटो गएर चाहिँ यो जुन फुटपाथ देख्दै गरेकोमा चाहिँ सिधै माथि बुद्धको मूर्तिमा पुगिँदो रहेछ। यो चाहिँ एकदमै युनिक लाग्यो मलाई, राम्रो छ जग्गा। यसले गर्दा छु यहाँ वरिपरि यहाँ चाफ, यहाँ माथि चाफ पनि फुलिराखेको छ। यहाँ फ्लावरिङ प्लान्ट र नन फ्लावरिङ प्लान्टहरू धेरै प्रकारको राखेको रहेछ। यहाँ घुम्ने आज धेरै छ, मान्छे भिरै छ। मूर्ति चाहिँ नजिकबाटै ठुलो देख्ने रहेछ। म चाहिँ नजिकै भित्र पसिसकेको छु। यहाँ एकदमै ठुलो र राम्रो देख्दो रहेछ नजिकबाट। परबाट अघि तपाईँहरूलाई मैले अघि पनि देखाएको छु र अहिले चाहिँ भित्र नै पसिसकेको छु। म लगभग फेदमा पुगिसकेँ, मूर्तिको फेदमा। मजाले यहाँ हाम्रो बुद्धको मूर्ति राम्रो छ र आज चाहिँ मेरो पहिलो दर्शन पनि हो। यहाँ म दर्शन गर्नु पनि आएको र यहाँ बुद्ध पार्क मेरो लागि पहिलो भिजिट हो, अथवा मेरो आजदेखि अरू दिनमा कहिले पनि आएको थिइनँ, आजै हो मेरो फर्स्ट भिजिट नै हो। आज चाहिँ मैले यहाँ दर्शन गर्नु पाएँ, एकदमै ह्याप्पी छु। रामरामीको निम्ति यहाँ बुद्ध पार्कमा बुद्धको दर्शन गर्नु पनि आइपुगेको छु। एकदम ह्याप्पी लागिराखेको छ। तर अहिले चाहिँ मौसम चाहिँ बिग्रिराखेको छ, एकदम गरङ गुरुङ गर्नु थालिराखेको छ र पानी पनि आउनु आँटेको छ। अघि चाहिँ राम्रो थियो र घाम लागिराखेको थियो, गर्मी भइराखेको थियो र अहिले चाहिँ गरङ गुरुङ गर्नु थाल्दैछ र एकछिनमा यहाँ एकदम दिन पानी पर्ला जस्तो भइराखेको छ र यहाँ पानी पनि अलिअलि छिटाउँदैछ। आज एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ, आज धेरै नै घुम्नु आएको छ, यहाँ फर्किँदैछ। अहिले लगभग म चाहिँ 1 बज्दाखेरि यहाँ पुगिराखेको छु र त्यसै कारणले यहाँ प्रायः कति चाहिँ निक्लिसक्दैछ यहाँ पानीको डरले गराङ गुरुङ पुरा गरिराख्दैछ, गर्दैछ गराङ गुरुङ। यहाँ हाम्रो ग्रुपको चाहिँ यहाँ मुनि फोटो खिच्दैछ। यहाँ भित्र यो यसरी गाडीमा घुम्ने पनि फेसिलिटी छ। यहाँ तपाईँले देख्नुहुँदैछ यो गाडीले वरिपरि घुमाउँदो रहेछ यहाँभित्र। हेर्नुहोस्, यहाँ यसरी भित्र घुम्नु पनि सकिन्छ। यो गाडीले चाहिँ वरपर पर गेटदेखि चाहिँ वरपर घुमाउँदो रहेछ। यहाँ सबैलाई इन्जोय गर्दैछ। यहाँ यसरी पनि इन्जोय गर्नु सक्नुहुन्छ तपाईँहरू यहाँ आउनुभयो भने, हिँडेर मात्रै होइन, गाडीमा चढ्छु भन्दा पनि पाउँछ तपाईँहरूले र हिँड्छु भन्दा पनि यहाँ हिँडेर पनि इन्जोय लिन सक्छ तपाईँहरूले, गाडीमा पनि लिन सक्नुहुन्छ इन्जोय। यहाँ पर जाँदैछ र तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ एरिया तपाईँहरूलाई देखाउँदैछु। म चाहिँ अहिले बुद्धको मूर्ति पछाडि जस्ट अपोजिट पछाडि आइरहेको छु, ब्याक साइडमा। यहाँ राम्रो देखिने रहेछ, एकदम ठुलो छ मूर्ति, देख्दैछ। यहाँ बुद्ध पार्क चाहिँ घुमिसक्यौँ र अब चाहिँ हामी निक्लेको। आज दिन पनि खराब छ र पानी पर्न थालेको छ र बुद्ध पार्क चाहिँ हामी घुमिसकेको। अब हामी निक्लिँदैछौँ यहाँ घर। तपाईँ यहाँ गराङ गुरुङ पनि गर्दैछ र त्यसै कारणले आज चाहिँ टाइटानिक भिर जानु चाहिँ भ्याएन। टाइम त छ तर पानी पर्दैछ र पानी पर्नु आँट्यो। यहाँ त छिट्याउनु थालेको छ र त्यसै कारणले पानी ठुलो पर्छ होला भनेर चाहिँ टाइटानिक भिर चाहिँ नजाने प्लान गऱ्यौँ, किनकि यहाँबाट 1 घन्टा लाग्छ अरे र आउनु जानु 2 घन्टा लाग्छ र 4 लगभग बजिहाल्ने रहेछ। त्यसै कारणले पानी ठुलो पनि पर्छ होला र पानी ठुलो पर्ने सम्भावना छ र त्यही कारणले चाहिँ हामी नजाने भएर अब यहीँ बुद्ध पार्कबाट चाहिँ हामी आजको हाम्रो यात्रा चाहिँ यहीँबाट समाप्त गरेर चाहिँ फर्किने निर्णय गरेर अब हामी फर्किने यहाँ सबै निक्लिसक्यो हाम्रो टिमहरू। र आउने दिनमा चाहिँ म तपाईँहरूलाई तारे भिर होइन, जुन टाइटानिक भिर भनेको थिएँ तपाईँहरूलाई, त्यो टाइटानिक भिरको पनि म तपाईँहरूको माझमा भिडियो लिएर आउनेछु। र आज चाहिँ तपाईँहरूलाई त्यहाँको भिडियो देखाउन सकिनँ, कारण हामी अलिक ढिलो नै हिँडेको थियौँ याङयाङबाट र ढिलो हिँड्दाखेरि पनि यहाँ समय यस्तो भएको छ, पानी छिट्टाउनु थालेको छ यहाँ र गराङ गुरुङ पुरा ठुलो गराङ गुरुङ गर्दैछ र त्यसै कारण हामी चाहिँ नजाने निर्णय गरेर अब चाहिँ हामी यहाँबाट निक्लिने र तपाईँहरूलाई यसरी नै म तपाईँहरूको माझमा भिडियो लिएर आउनेछु। र आज चाहिँ तपाईँहरूको माझमा यही बाटो म बिदा लिन चाहन्छु। आउने दिनमा पनि तपाईँहरूसँग भेट्नेछु। धन्यवाद।